नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, प्रकोपले निम्त्याएको क्षति व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिका कार्यालयले सुरक्षा निकायसँगको छलफललाई अघि बढाएको छ। लगायत महानगर क्षेत्रभित्र भएका विभिन्न गतिविधि समेटेर तयार पारिएका सामग्री कार्यक्रमको सुरुवातमा समेटेका छौँ। लागौँ सामग्रीतर्फ।
महानगरीय जीवनको स्तर सुधार र भूकम्पले पुर्याएको क्षति व्यवस्थापन कार्यलाई परिणाममुखी बनाउन काठमाडौँ महानगरपालिकाले सुरक्षा निकायसँगको छलफललाई तीव्र बनाएको छ। यसै क्रममा सोमबार महानगरका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले कायम मुकायम सेनापति राजेन्द्र छेत्रीसँग भेटघाट गर्नुभयो।
सैनिक सहायक
भेटका अवसरमा वैशाख 12 गतेको भूकम्पले पुर्याएको मानवीय एवं भौतिक क्षति व्यवस्थापनमा भएको कामको समीक्षा गरिएको थियो भने सहरी व्यवस्थापनका लागि आवश्यक पर्ने सुविधा वितरणका लागि नेपाली सेना र काठमाडौँ महानगरपालिका बीच हुन सक्ने संस्थागत साझेदारिताका विषयमा छलफल भएको थियो। सोमबार नै महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीका प्रमुख विज्ञानराज शर्मा, महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाहपथका प्रमुख जयबहादुर चन्द, महानगरीय प्रहरी परिसर हनुमान ढोकाका प्रमुख उत्तम कार्कीसँग बैठक बसी महानगरीय सेवा व्यवस्थापन आवश्यकता पहिचान गर्ने पद्धतिको विकास गर्ने निचोड निकालिएको छ। सो अवसरमा जनता र प्रहरी, महानगर र प्रहरी साझेदारिता विकास गर्ने विषयमा क्षेत्र पहिचानलाई केन्द्रित विषय बनाइएको थियो। सहरी सुरक्षा, यातायात आवागमन, बस्ती विकास, जनअपेक्षा र आवश्यकता, सेवा वितरणमा क्षेत्रगत समन्वय अभिवृद्धि तत्कालको खाँचो देखाउँदै प्रकोपले त्रसित सहरवासीलाई भविष्यप्रति उत्साहित बनाउने कामको थालनी गर्ने जनाइएको छ।
काठमाडौँ महानगरपालिका जुद्ध बारुण यन्त्रमा रहेका दमकल तथा अग्नि नियन्त्रणमा प्रयोग हुने सवारी साधनहरूलाई इटालीबाट आएका 6 जना प्राविधिकहरूको टोलीले मर्मत गरिरहेका छन्। सन् 2012मा भगिनी संस्थाका रूपमा रहेको इटालीको बोजेन बोल्जानो सहरमा रहेको अग्नि नियन्त्रण कार्यालयबाट सहयोग स्वरूप प्राप्त 6वटा दमकल सहितका सवारी साधनहरूको मर्मत कार्य भइरहेको हो। तत्कालीन समयमा इटाली र जुद्धबारुण यन्त्र कार्यालयका बीच सम्झौतासहित ती साधनहरू इटालीले उपलब्ध गराउने र प्रत्येक 5 वर्षका दौरान एकपटक मर्मत सम्भार गर्ने सहमति भएको थियो। कार्यालयका प्रमुख किशोर कुमार भट्टराईका अनुसार 4वटा दमकल पुरानो भएका कारण प्रयोगमा छैनन् भने इटालीबाट प्राप्त साधनले मात्र अहिले काम चलिरहेको छ।
जतिखेर हामीलाई चाहिँ 2012मा यो भेहिकल्सहरू चाहिँ प्राप्त भयो, त्यो प्राप्त भइसकेपछि चाहिँ अब यो हाम्रो सहयोगको चाहिँ निरन्तरता चाहिँ हाम्रो जारी रहन्छ। यसमा चाहिँ त्यो टर्म्स कन्डिसन छैन।
जुद्धबारुण यन्त्र कार्यालयमा अहिले 4वटा पुराना दमकलसहित इटालीबाट प्राप्त 2वटा दमकल, 30 मिटरको भर्याङ, रेस्क्यु जीप, ट्रक र कमान्ड जीप एक एकवटा रहेका छन्। 2 हप्तासम्म नेपाल रहने टोलीले मर्मतपछि यहाँका अग्नि नियन्त्रकहरूलाई तालिम समेत दिनेछन्।
You have also many shops here in Kathmandu where we can find some spare parts. And I hope the next days go on so good as now.
यी सवारी साधनसँगै अहिले अग्नि नियन्त्रणमा प्रयोग हुने अन्य 8वटा तुफान बाइक रहेका छन्। काठमाडौँ महानगर क्षेत्रभित्रका केही स्थानमा हैजा देखा परेपछि जिल्ला जनस्वास्थ्य कार्यालय र युनिसेफ नेपालको सहयोगमा काठमाडौँ महानगरपालिकाले समुदायमा जनचेतनामूलक अभिमुखीकरण तालिमसहित घर दैलो कार्यक्रमको आयोजना गरिरहेको छ। महानगरको वडा नम्बर 12, 13 र 14 मा रहेका महिला स्वयंसेविका र युवाहरूलाई अभिमुखीकरण गराई हैजा नियन्त्रणका लागि जनचेतनामूलक अभियान सञ्चालन गरिएको हो। पछिल्लो समय काठमाडौँको कालीमाटी, कलङ्की, टेकु लगायतका स्थानमा बसोबास गर्ने 8 जना मानिसहरूमा हैजा देखा परेको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। ती स्थानहरूमा हैजा फैलनुको कारण पत्ता लगाई मानिसहरूलाई स्वास्थ्य सम्बन्धी चेतना अभिवृद्धि गर्नका लागि कार्यक्रमको आयोजना गरिएको हो।
अहिले वास्तवमा हैजाका पनि कीटाणुहरू जीवाणुहरू कुनै कुनै ठाउँको हामीले कुनै कुनै केसहरूमा देखिएको तिनीहरूको उपचार व्यवस्थापन राम्रो पनि भइसकेको छ र त्यही कारणले अहिले हामी चाहिँ बढी यो एरिया अहिले यो 14, 13 र 12 नम्बरबाट त्यो केसहरू भएको कारणले यस समुदायमा हामी चाहिँ रोकथाम र नियन्त्रणको लागि हामी बढी पहल गरेको कारण एउटा त्यो पनि हो।
अभिमुखीकरणमा सहभागीहरूले विभिन्न समूह मार्फत समुदायमा झाडा पखला, खाद्य सुरक्षा र ताजा खानेकुरा लगायतका विषयमा समुदायका मानिसहरूलाई जानकारी दिनेछन्।
दर्शकवृन्द, काठमाडौँको भित्री सहर पुनर्निर्माण गर्दा एकीकृत बस्ती विकास कार्यक्रम अन्तर्गत परियोजना अघि बढाउनुपर्छ। स्थानीयले काठमाडौँ महानगरपालिका कार्यालयसँग माग गरेका छन्। सन्दर्भमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
काठमाडौँ महानगरपालिका अन्तर्गत भित्री सहरमा बसोबास गर्ने 110 घर परिवारले संयुक्त आवास योजनाका लागि मंगलबार महानगरका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङ समक्ष निवेदन दिएका छन्।
तीनवटा वडाभित्र हाम्रो पाँचवटा बस्तीमा हामी पुनर्निर्माणको लागि तयार भएर आएका छौँ।
भूकम्प पश्चात सहरका भित्री भागमा खुल्ला स्थानको प्रवर्धन सहित व्यवस्थित बस्ती विकासका लागि महानगरले संयुक्त आवास अर्थात् हाउस पुलिङ योजनाको अवधारणालाई अघि सारेपछि चाँडै कार्यान्वयन हुनुपर्ने भन्दै तामाङ समक्ष स्थानीयले निवेदन दिएका हुन्। थोरै क्षेत्रफलमा बनेका घरहरू भत्कन पनि नसकेको र बस्न पनि समस्या भएको अवस्थामा त्यस्ता घरहरूलाई यो योजनाले व्यवस्थित बनाउनेछ। स्थानीयको सहभागितामा गठित एकीकृत बस्ती निर्माण अभियान मार्फत पहिलो चरणमा वडा नम्बर 18 को किल्लाघल स्थित दम्बचोक, वडा नम्बर 27 को सूचीका गल्ली र वडा नम्बर 26 को लुकोमा बसोबास गर्ने 110 परिवारले मागपत्र सहितको निवेदन बुझाएका हुन्। निवेदन बुझेपछि महानगरका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले यो योजना सफल पार्नका निम्ति सरकारसँग सहकार्य गर्दै छिट्टै काम थाल्ने बताउनुभयो।
अब हामी कम्तीमा 10% पूर्वाधारको रूपमा, कम्तीमा 10% त्यो उसको त्यहाँको चाहिँ बस्ती विकासको रूपमा गरेर टेन्टेटिभली सक्दै नसके पनि 10%, सक्यो भने 20% सम्म त्यो क्षेत्रमा महानगरपालिकाले लगानी गर्नुपर्छ भनेर अबको डिजाइन गर्दाखेरि त्यसरी गर्नु भनेर हामी त्यही ढङ्गबाट छलफल गरिरहेछौँ।
महानगरले प्राप्त स्थानीयको मागका आधारमा जग्गा कित्ता काट गरी व्यवस्थित बनाई स्थानीयलाई नै हस्तान्तरण गर्नुपर्नेछ भने सो जग्गामा स्थानीय आफैले घर निर्माण गरी 4 परिवार बराबर एउटा घरको फ्ल्याटमा बस्ने योजना तय गरिएको छ। त्यसअघि महानगरले संयुक्त आवास भवनको एउटै नक्सा बनाउनेछ भने स्थानीयलाई घरको क्षेत्र र सेयर अनुसार फ्ल्याट उपलब्ध गराउनेछ। यो योजनाका लागि स्थानीयबाटै माग आएकोले भित्री सहरमा हाउस पुलिङ अवधारणा सफल हुने पूर्व मन्त्री हिसिला यमीको विश्वास छ।
कोर एरियासँग सम्बन्धित पार्टीहरूले यसलाई चाहिँ एकदम अपनत्व लिनुपर्छ र यो यस्तो अपर्च्युनिटी न पोलिटिसियनहरूले पाउनेछ, न सरकारले पाउनेछ, न म्युनिसिपालिटीले पाउनेछ।
काठमाडौँ क्षेत्र नम्बर 7 का सभासद रामवीर मानन्धरले पनि संयुक्त आवास निर्माण कार्य सरकार र स्थानीय दुवैको साझा कार्यक्रम भएकोले सफल हुने बताउनुभयो।
जब जनताले चाहिँ माग गर्छ नि, त्यो बेला जनताले मागेर नै त्यो जग्गा एकीकरण गरे हो कि त्यसकारण यसपालि पनि सफल हुन्छ र राज्यसँग यति लिङ्कअप हुन्छ कि अहिलेको चाहिँ जुन प्राधिकरणले पनि एउटा चाहिँ पास गरेको छ कि यो मुलुकमा जो यो बस्ती विकाससँग मात्र होइन कि यो पुरानो बस्तीहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर एउटा प्राधिकरणले एउटा हाउस पुलिङको चाहिँ अवधारणा ल्याएको छ। र हाउस पुलिङसँग जाँदाखेरि भनेको धेरै चिजहरू जोडिन्छ। त्यसको लागि सबभन्दा ठुलो पहिलो अभियान चाहिँ आजबाट सुरु भएको छ, यो भनेको माग हो।
बिना योजना जताततै घरहरू निर्माण हुने क्रम बढ्दै गएपछि साँगुरा सडक र गल्ली जस्तो मात्र देखिने भित्री सहरमा अझै पनि 60% भागभन्दा बढी खुल्ला स्थान रहेको महानगरमा एकीकृत नेकपा माओवादीबाट प्रतिनिधित्व गर्ने उमेश स्थापित बताउनुहुन्छ।
भित्री सहरमा चाहिँ नि 60% जमिन खुल्ला जमिन छ। त्यहाँ चाहिँ भइसकेपछि अब सरकारले चाहिँ नि त्यो कित्तालाई थोरै सार्ने चाहिँ नि अधिकार चाहिँ नि हामीलाई दिने भए हामीलाई दिए हुन्छ जनतालाई, होइन भने सरकारले सारिदिनु पर्यो एउटा कुरा। दुई नम्बर कुरा चाहिँ नि त्यहाँ भएका जुन चाहिँ नि सडकहरू भए, ढलहरू भए, खानेपानीका लाइन भए, बिजुलीका लाइनहरू भए, सडक बत्ती भए, यो तत्कालै राज्यले बनाउनुपर्छ। यो दुईवटा कुरा माग्यो, घर हामी आफै बनाउँछौँ।
भौतिक अवस्थाका कारणले विपद व्यवस्थापन गर्न यस क्षेत्रमा कठिन अवस्था छ। त्यसैले पनि यहाँका स्थानीयले भित्री सहरको मौलिकतालाई जोगाई एकीकृत बस्ती विकास हुनुपर्ने माग गरेका हुन्।
घरहरूलाई त्यसका ऐतिहासिक सम्पदालाई रक्षा गर्दै एकीकृत रूपमा कसरी बस्तीको पुनर्निर्माण गर्ने भन्ने एउटा अभियान रूपमा अहिले हामीले नेपाल मण्डल राहत अभियान अन्तर्गत श्री मचराजा महर्जनजीको संयोजकत्वमा एकीकृत बस्ती विकास भन्ने एउटा हामीले समिति गठन गरेका छौँ।
विपदबाट हुने क्षति न्यूनीकरणसँगै भित्री सहरमा नेवारी समुदायको बाहुल्यता रहेकोले अव्यवस्थित भौतिक संरचनाकै कारण जात्रा, पर्व तथा रथ निकाल्न समस्या हुने गरेकोमा यो अवधारणाले पूर्णता पाएपछि त्यसमा पनि सहजता पुग्ने स्थानीयको भनाइ छ।
यो विगतको केही वर्षदेखि चाहिँ नि हामीले के देख्छौँ भनेर भन्दाखेरि जात्रा मनाउने मान्छे सहरभित्र बस्नु छोडेका छन्। त्यहाँको सामाजिक जुन चाहिँ विभिन्न किसिमका जुन चलनहरू छन् त्यसलाई ठेक्ने मान्छे त्यहाँ पाउनु छोडेका छन्। त्यहाँका मन्दिरहरू जुन पूजा गर्ने मान्छे नभएर त्यत्तिकै लावारिस भएका छन् कयौँहरू।
भित्री सहरमा महानगरको वडा नम्बर 12, 17 देखि क्रमशः 28 सम्म र 30 गरी जम्मा 14 वटा वडाहरू पर्छन्। अहिले भित्री सहरमा रहेका करिब 80% घरहरू बस्ने नमिल्ने अवस्थामा छन्।
भूकम्पबाट हामी ज्यादै पीडित भएका छौँ। हाम्रो ऐतिहासिक सांस्कृतिक धरोहर, हाम्रा घरहरू भत्किएका छन् र त्यसलाई चाहिँ व्यवस्थित गर्ने महानगरपालिकाको पनि दायित्व हो, दायित्वभित्र पर्छ। त्यसकारण यो चाहिँ हाम्रो मागहरू लिएर हामी उपस्थित भएका छौँ।
किलागल पछि नरदेवी, न्याख्यात, पाछन्चे महादेव, मखन पछाडिको बस्ती, टंगाल, ब्रह्मटोल लगायतका स्थानीयले क्रमशः महानगरमा आफ्ना माग राख्ने बताएका छन्। तत्कालै भने वडा नम्बर 28 का अन्य 26 घर परिवारले महानगरमा निवेदन दिने जनाएका छन्। महानगरले गत असार 30 गते सम्पन्न 26औं नगर परिषद मार्फत सरकार र स्थानीयसँगको सहकार्यमा भित्री सहरमा एकीकृत बस्ती विकास गर्ने विषयलाई प्राथमिकता दिँदै 1 करोड रुपैयाँ रकम विनियोजन गरिसकेको छ।
दर्शकवृन्द, काठमाडौँ सहरको पुनर्निर्माण हुँदा सुरक्षित बस्ती विकासभित्र मौलिकता कसरी प्रवर्धन हुन्छ योजनामा समेटिन जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।